हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो।
सिरपेच हातमा लिनुभएको त्यो सिरपेच फर्काउनको लागि हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद।
राज संस्थालाई पुनरुत्थान गर्ने, पुनर्स्थापना गर्ने, त्यसमा सहभागी हुन सम्पूर्ण नेपालीहरूलाई विशेष अनुरोध गर्छु।
हिंसा, हत्या, अपाङ्ग घाइते बनाएर आज सरकारमा बस्ने राष्ट्रघातीहरूको मुटु फुट्न लागेको छ।
हाम्रो ऐतिहासिक धरोहरहरू जस्तै मुकुम लुङमङमा आक्रमण गरिरहे
तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन।
ठग गठबन्धन सरकारले हाम्रो अन्तिम अस्तित्व रहेको हाम्रो पहिचानमाथि पनि प्रहार गरिरहेको छ, जसको हामी विरोध गरिरहेका छौँ र विरोध गर्न चाहन्छौँ।
अब म यहाँ किन उपस्थित भए भन्ने कुरो त भनिरहनै परेन, त्यसै थाहा भइहाल्यो। र आजको यो जुन र्याली एउटा अनुशासित रूपमा र्याली गऱ्यौँ, कतै केही पनि भएन। यो आनन्दसँग राम्रो कुनै अनुशासनविहीन काम नभइकन यति ठुलो र्याली गर्नु भनेको आयोजकको एउटा सफलता हो। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै त के बोलौँ, मैले धेरै क्यामेरामा अन्तर्वार्ता दिइसकेँ अहिले है। अब जुन यो चैत 15 गते यो एउटा आह्वान भएको छ, त्यसमा चाहिँ नि अब सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ, सुनिरहेछौँ, विभिन्न मिडियाबाट हेरिरहेछौँ। एउटा त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भयो भने तपाईँहरूलाई एउटा के अनुरोध गर्छु भनेदेखि त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैनन्, खटाउने तपाईँहरूलाई हो, लाठी खाने तपाईँहरू हो, गोली खाने तपाईँहरू हो, नेता आउँदैनन्, नेता मर्दैनन्। त्यसैले युवाहरूले यो चिजलाई मनन गरेर ए हामी नेपाली दाजुभाइ एक आपसमा लड्नुहुन्न, त्यो एउटा मनस्थिति बनाएर एक आपसमा लड्ने काम नगरेर होस्टेमा हैसै यो अहिलेको व्यवस्थालाई फालेर कसरी हुन्छ राज संस्थालाई पुनरुत्थान गर्ने, पुनर्स्थापना गर्ने, त्यसमा सहभागी हुन सम्पूर्ण नेपालीहरूलाई विशेष अनुरोध गर्छु। अब धेरै के भनौँ, अब जान्ने सुन्ने तपाईँहरू आफै हुनुहुन्छ होइन। यसको लागि अब चैत 15 गते त्यहाँ तिन कुनेमा भेला हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही सहित आउँछु। नमस्ते।
हस्, धन्यवाद।
राजा वीर विक्रम शाह राजा राज संस्था हुँदासम्म विदेशलाई अनुदान दिन सक्ने हामी नेपाली आज 2062-63 सालको आन्दोलनले हाम्रो केही नजानेका केही नबुझेका नेपाली जनतालाई आश्वासन दिएर पुरै हिंसा, हत्या, अपाङ्ग घाइते बनाएर आज सरकारमा बस्ने राष्ट्रघातीहरूको मुटु फुट्न लागेको छ। त्यो मुटु फुटाउनको लागि उपत्यकावासीहरूले अब घरमा भएका कोदो, कोदालो, हँसिया, हतियार लिएर आउनु बेला भएको छ। यही 15 गते यदि कुनै पनि प्रहरीले दमन गर्छ भने साथीहरू तपाईँहरू पनि विचार गर्नुहोस्। तपाईँहरूको तलब 28,000 छ भने सांसदहरूको 77,730 रुपियाँ। त्यही भएर हामी नेवाः एकता नागरिक समाजले अस्ति भर्खरै मंगल बजारमा एउटा सिन देखाइसकेको छु। अब निस्किँदाखेरि घरमा भएको हतियारहरू लिएर आउनु परोस्। तपाईँहरू सचिनु राज संस्थालाई जसरी तपाईँहरूले सिरपेच हातमा लिनुभएको त्यो सिरपेच फर्काउनको लागि हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद, जय नरेश।
धन्यवाद। अब सम्पूर्ण
सञ्चालकज्यू, आजको यस कार्यक्रम आयोजनाका आयोजक शाही युवा शक्ति नेपालका आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्ण राष्ट्रवादी राष्ट्रिय एकतामा विश्वास गर्नुहुने आदरणीय उपस्थित नेतागणज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संगठन गौरवशाली संगठन निर्विकल्प संगठन नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट, संगठन विभागको तर्फबाट र त्यस विभाग अन्तर्गत रहने पहिचान विभागको तर्फबाट, सम्पूर्ण पहिचानवादीहरूको तर्फबाट यहाँहरूमा एकमुष्ट सङ्ग्रामी परिवर्तनकामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नागरिक। र म के भन्न चाहन्छु भने हामी पहिचानवादीहरू हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ। हामी यो देशका 250 वर्षदेखि हामीले पहिचानको लागि हामीले लडिरहेका छौँ र हामीले लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आउँदा पनि हामीले हाम्रो पहिचान प्राप्त गर्न सकेनौँ। बरु उल्टै हाम्रो ऐतिहासिक धरोहरहरू जस्तै मुकुमलुङमा आक्रमण गरिरहे। लोकतान्त्रिक गणतन्त्रवादी भनियो सरकारले, यो अहिलेको वर्तमान सरकारले, यो ठग गठबन्धन सरकारले हाम्रो पहिचान मारिरहेको छ र हामीले यसको विरोध गरिरहेका छौँ। तर अहिले एमाले कङ्ग्रेसको पहिचान विरोधी यो गठबन्धन, ठग गठबन्धन सरकारले हाम्रो अन्तिम अस्तित्व रहेको हाम्रो पहिचानमाथि पनि प्रहार गरिरहेको छ, जसको हामी विरोध गरिरहेका छौँ र विरोध गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, आज लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियामा आउँदा पनि हाम्रो पहिचान मर्छ भने कहाँ स्थापना हुन्छ त भन्ने सवालमा हामीले छलफल गर्दै ल्याउँदाखेरि हामीले के पायौँ भने हामीले हाम्रो पहिचानको मार्ग, यहाँ रहेका सम्पूर्ण पहिचानवादीहरूले पहिचान प्राप्त गर्ने मार्ग भनेको नागरिक बचाउ महाअभियान नेपालको मार्गबाट मात्रै प्राप्त गर्न सकिन्छ, जसको वकालत सर्वप्रथम नागरिक बचाउ महाअभियान नेपालले मुकुमलुङमाको संरक्षण गर्नुपर्छ, त्यो क्षेत्रमा केवल कार बन्नु हुँदैन भनेर सुरुवात गरेको थियो। तर यो सरकार हाम्रो ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक हाम्रो पहिचानहरू, हाम्रो भूगोलहरू, हाम्रो राष्ट्रिय एकताहरू विखण्डन गरेर अगाडि बढिरहेको छ, जसको विरुद्धमा हामी सशक्त भएर अगाडि बढिरहेका छौँ। र म भन्न चाहन्छु, अब अन्तिम पटक सम्पूर्ण पहिचानवादीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिचान प्राप्तिको मार्ग नागरिक बचाउ महाअभियान नेपाल हो। यसमा सबै गोलबद्ध हुनको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु।
हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डा मुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनु पर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौन कर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू बुझ्दै हुनुहुन्छ कुरा। यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ, यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ कारबाही गर्न अगाडि बढ्नु। यति भन्दै म आजको कार्यक्रम सञ्चालक जो र आजको यस कार्यक्रमका अध्यक्ष दिल श्रेष्ठज्यू र यस कार्यक्रमका संयोजक उपाध्यक्ष प्रेम बैदारज्यू, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। जय नेपाल, जय देश, जय नरेश।